नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु ई सेवाबाट मोबाइल रिचार्ज कसरी गर्ने एकदमै सजिलो तरिका सिकाउनेछु साथीहरु। यसको लागि साथीहरु ई सेवालाई ओपन गर्नुहोला। ई सेवालाई ओपन गरिसकेपछि अलि तल यहाँ टपअप लेखेको छ साथीहरु, यहाँ टपअपमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले कुन मोबाइल नम्बरमा रिचार्ज गर्नु यहाँ त्यो मोबाइल नम्बर यहाँ राख्नुहोला। जस्तै म यहाँनिर मोबाइल नम्बर राख्दैछु, यहाँ मोबाइल नम्बर राख्नु तपाईले पनि यहाँनिर साथीहरु मैले मोबाइल नम्बर राखिसकेँ। त्यसपछि तपाईले यहाँनिर कति रुपियाँ रिचार्ज गर्ने, यहाँनिर 100 रुपियाँ, 200, 300, 500, 1000 कति गर्ने तपाईले यहाँनिर क्लिक गर्नुहोला। तपाईले 50 रुपियाँ पनि गर्न सक्नुहुन्छ। जस्तै म 100 रुपियाँ गर्दैछु, 100 गर्दैछु भनेपछि यहाँ 100मा क्लिक गर्छु। 100मा क्लिक गरिसकेपछि यहाँ तल देख्छु, यहाँ पोर्सेटमा क्लिक गर्नु साथी, पोर्सेटमा एकचोटि क्लिक गर्नुहोला। यहाँनिर क्लिक गर्नु भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको नम्बर सही छ कि छैन यहाँनिर चेक गर्नुहोला। जस्तै यहाँनिर मेरो मोबाइल नम्बर आइसकेको छ। तलनिर यहाँनिर 100 लेखेको छ, यहाँ देख्नु यहाँनिर you're bill लेखेको छ, यहाँनिर पेमेन्ट लेखेको छ, यहाँ देख्नु यहाँनिर। तलनिर यहाँ कन्फर्ममा क्लिक गर्नुहोला साथीहरू, कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँनिर फेरि पनि यहाँनिर पे नाउमा क्लिक गर्नु साथीहरू, यहाँनिर क्लिक गर्नु यो एरोमा, यहाँनिर यो एरोमा क्लिक गर्नुमा यहाँ तपाईँले चारवटा पिन राख्नुपर्ने हुन्छ। ई सेवाको चारवटा पिन तपाईँको राख्नुपर्ने हुन्छ। जस्तै म राख्दैछु। यहाँनिर साथीहरू मैले यहाँनिर ई सेवाको चारवटा पिन पनि राखिसकेँ, तपाईँले पनि राख्नुहोला। त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला साथीहरू। यहाँनिर क्लिक गर्नु भने यहाँनिर एकछिन लोड हुन्छ साथीहरू। यहाँनिर देखिसकेको छ, यहाँ देख्नु यहाँनिर पेमेन्ट सक्सेसफुल लेखेको छ, यहाँ देख्नु। यसरी यहाँनिर तपाईँले सजिलैसँग आफ्नो मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ साथीहरू। साथीहरूको पनि गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलले पनि रिचार्ज गर्न सक्नुहुन्छ साथीहरू ई सेवाबाट। ल त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye bye.